Hello guys, welcome back to my YouTube channel. तपाईहरुलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। र आज चाहिँ म राँगाको मासु बनाउन गइरहेको छु है। राँगाको मासु आज कसरी बनाउने भन्ने तरिका म तपाईहरुलाई देखाउन गइरहेको छु। यो चाहिँ हाम्रो राँगाको मासु, यो चाहिँ हाम्रो टमाटर, प्याज, मसला, लसुन सबै हाम्रो मसलाहरू रेडी भइसकेको छ। अब म आगो बालेर मासु पकाउनेतर्फ लाग्दैछु है त। ल गाइज, अब हाम्रो आगो पनि बलिसकेको छ। अब म कराही बसाउनतर्फ लागिरहेको छु है त। ल गाइज, मैले कराही पनि बसाइसकेको छु। अब हेरौँ तयारी कस्तो हुन्छ टक्कसँगले। ल टक्कसँगले तेल पनि मैले एड गरेँ है त। ल है त, अब मैले मसला पड्काएँ, कम्ती प्याज पनि चढाएँ। ल फाइनली मैले मासुलाई तेलमा लगाइसकेको छु।
केटीले के के खान्छ है?
अब केही दिनपछि बेसार लाउनुपर्छ।
केटीले के के खान्छ है? त्यसलाई खाइदिउँ न।
ल टक्कसँगले बेसार मैले एड गरेँ। टक्कसँगले बेसारले हल्का बेसार लगाउनुपर्छ, फेरि हाल्नु बेसार पनि। राँगाको मासु आज खतरा बनाउँछ जस्तो लाग्छ मलाई। हेरौँ लास्टसम्म कस्तो हुन्छ। ल है गाइज, चाहिँ हाम्रो अर्ग्यानिक चुलोमा दाउरामा है टक्कसँगले एकापट्टि दाल पाक्दैछ, एकापट्टि हाम्रो आज राँगाको मासु पाक्दैछ, हेर्न सक्नुहुनेछ। यो अर्ग्यानिक है, दाउरामा पकाएको एकदम मिठो हुन्छ है। गाउँठाउँमा यस्तै हुन्छ, रमाइलो हुन्छ। ग्यास चुल्हा भन्दा यसमा एकदम मिठो हुन्छ, टेस्ट हुन्छ है। टक्कसँगले राँगाको मासु पाक्दैछ है। आज खत्रै हुनेवाला छ, हेरौँ। आज मेरो कुकमा राम्रो हुन्छ मासु एकदम। ल अब म प्याजलाई एड गर्दैछु है, लाउँदैछु। हेरौँ आज राम्रै हुन्छ जस्तो लागेको छ मलाई टक्कसँगले। ल अहिले प्याजलाई चाहिँ हल्कासँगले यसरी हल्का भुट्नुपर्छ, दामी हुन्छ होला आज जस्तो लागेको छ मलाई। राँगाको मासु पकाउने तरिका यही। ल है गाइस, अब यो मसला हाल्ने हो। यो चाहिँ अदुवा लसुन हो, जिरा मसलाहरू राम्रो छ।
कति के मसला मिसाउनु पर्छ, के मसला म थाहा छैन।
ल यो चाहिँ अब अदुवा लसुन प्याज है, यो राम्रो छ। अब जिराहरू, ल्वाङ सुकमेलहरू को मसलाले म हल्कासँगले अब एड गरिसक्यो। अब यसलाई चाहिँ हल्कासँगले एकछिन मसलालाई छाड्नुपर्छ, भुट्नुपर्छ।
त्यसमा जिरा मात्रै छ है,
जिरा, अदुवा अनि
जिरा अदुवा खुर्सानी केही पनि मिसाएको छैन, ल्वाङसँग केही मिसाएको छैन अरू।
ल्वाङ सुकमेल सबै हाल्नुपर्छ।
छैन छैन नाटक।
ल है गाइज, स्वाद अनुसारको नुन हाल्नुपर्छ है। हटेरिका ल ल नुन लगाइसकेपछि अब चलाउनु पर्छ भन्ने मेरो भनाइ हो। ल अब चाहिँ टमाटर हाल्दैछु, टमाटर एड गर्दैछु है म त। अब लगभग मासु पाक्नु पाक्नु लागिसक्यो, हुँदैछ है। मासु खतरा हुँदैछ, मासु खतरा हुँदैछ। अब मासु यस्तो भयो मेरो चाहिँ राँगाको मासु। अब हल्का म मिट मसला हाल्न गइरहेको छु है, हाल्दैछु। मैले मिट मसला पनि हालिसकेको छु। अब टक्कसँगले ग्रेभीवाला राँगा मासु हुँदैछ, हुँदैछ हुँदैछ, खतरा होला जस्तो आएर टक्क। अब धनियाँ हाल्नु बाँकी छ है त।
धनियाँ।
ल है गाइस, अब धनियाँ मैले लगाइसकेको छु टक्क। अब लगभग फाइनल्ली हो मासु है। टक्कसँगले धनियाँ लगाइसक्यो।
एक केजीमा अचम्ममा छु म पनि।
अब यो चाहिँ हाम्रो अर्ग्यानिक कागती हो।
एक केजी मासु एक छाकमा सघाउँछ हौ।
कागतीमा मैले हाल्न गइरहेको छु।
एक केजी मासु एकजनाले सघाउने रहेछ।
ल
भ्लग बनाउने मान्छे एक केजी खाइदिन्छ।
ल ल ल, thank you, thank you. ल फाइनली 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 है। ल ल है गाइस, फाइनल्ली राँगाको मासु पाकिसकेको छ फाइनल्ली। अब यसलाई टक्कसँग खान बाँकी छ है। ल है, आज चाहिँ राम्रो हुने भयो एकदम। ल thank you so much, thank you. ल आज चाहिँ मासु, राँगाको मासु